भगवान श्रीकृष्ण मथुराबाट भाग्नुभयो। जब कालयवन आएको, कालयवनले कृष्णलाई जब देखो तब कालयवन पछि पछि भगवान श्रीकृष्ण अघि अघि। भगवान श्रीकृष्ण प्रवर्षण नाम गरिएको एउटा पर्वतको गुफामा पुग्नुभयो। त्यो कालयवन पनि त्यो गुफामा कृष्णको पछि लाग्दै गयो। भगवान श्रीकृष्ण त्यो गुफाभित्र छिरिसकेपछि त्यहाँ एउटा पत्थरको आडमा भगवान लुक्नुभयो अनि आफूले ओढेको उत्तरीय त्यहाँ एकजना महात्मा, एकजना राजा सुतेका थिए, मुचकुन्द नाम गरिएका राजा। ती राजामाथि त्यो चादर ओढाइदिनु भयो, त्यो पीताम्बर ओढाइदिनु भयो। कालयवन जब आयो, कालयवनलाई थाहा भएन। कालयवनले विचार गर्यो कि कृष्ण नै सुतिरहेका छन्, भगवान श्रीकृष्ण यहीँ सुतेका छन्, यो कृष्ण यहीँ सुतेको छ भन्ने उसलाई यो भान भयो। अनि कालयवनले गएर जसै त्यहाँ सुतिरहेको राजालाई आफ्नो पाउको प्रहार गरेको थियो, लात्तीको प्रहार गरेको थियो, ती राजा हजारौँ वर्षबाट सुतिरहेका जागे। जसै उनको आँखा खोल्यो, आँखाको अगाडि, उनको आँखाको ज्योतिको अगाडि आउने बित्तिकै त्यो कालयवन जलेर भस्म भयो। बोलो दुष्ट निकन्दन भगवानको यतिखेरमा नि भगवान श्रीकृष्ण कुनामा लुक्नु भएको थियो, बाहिर आउनुभयो।
जय हो।
मुचकुन्द राजाले भगवान कृष्णको दर्शन पाए, हात जोडे, चिन्न सकेनन्। सोधे राजालाई, राजाले सोधे भगवानलाई कि हजुर को हुनुहुन्छ भनेर सोद्धाखेरि भगवानले भन्नुभयो, सोहं तवानुग्रहार्थं गुहामेतामुपागतः प्रार्थितः प्रचुरं पूर्वं त्वयाहं भक्तवत्सलः। म तिमीलाई वरदान दिनको लागि आएको, म भगवान हुँ, भगवान श्रीकृष्ण हुँ। मलाई थाहा छ तिमी कुनै बेलामा इन्द्रलाई साथ दिनको लागि इन्द्रको युद्धमा तिमी गएको, तिमीले इन्द्रको साथ दिएको, इन्द्र प्रसन्न भएर वर माग्न भनेका, तिमीले इन्द्रलाई यही नै भनेको कि धेरै समय भयो युद्ध गर्दा गर्दा म थाकेँ, मलाई निन्द्रा लागेको छ, म सुत्नको लागि एउटा उचित ठाउँ खोजिरहेको छु जहाँ मलाई कुनै प्रकारको विघ्न बाधा नहोस्। इन्द्रले भने ठिक छ, यो प्रवर्षण नाम गरिएको पर्वतमा त्यो गुफामा गएर तिमी सुत, यदि त्यो गुफाभित्र कोही आएर तिम्रो निद्रामा विक्षेप गर्छ भने म तिमीलाई वर दिन्छु, तिमीले आँखा खोल्नको साथमा नै तिम्रो आँखाको ज्योतिको अगाडि आउँदाखेरि त्यो भस्म भएर जान्छ भन्ने यो इन्द्र देवताले आशीर्वाद वरदान दिएको। त्यही वरदान नै आज उसको लागि कालयवनको लागि शाप बनेको। र भगवान श्रीकृष्णले पनि जुन काम गर्न खोज्नुभएको आफूले गर्न नसक्ने काम भक्तको हातबाट गराइदिनु भयो। यो युक्ति भगवान कृष्णले निकाल्नु भएको। मुचकुन्द राजालाई भन्नुभयो कि माग, के माग्छौ, म प्रसन्न छु। वरान वृणीष्व राजर्षे सर्वान कामान ददामि ते, मां प्रपन्नो जनः कश्चिन् न भूयोर्हति शोचितुम्। तिमीले शोक गर्नु पर्दैन, जे माग्छौ त्यो दिने। आहा, राजा मुचकुन्दले बडा दिव्य स्तुति गरे। राजा मुचकुन्दलाई जुन ज्ञान भयो, यो ज्ञान हामी सबैलाई हुनुपर्ने। राजा मुचकुन्दले जुन यहाँ स्तुति गरे, यो स्तुति हामी सबैले बुझ्नुपर्ने जीवनको सार। यो स्तुतिमा जीवनको सार छ। राजा मुचकुन्दले भन्नुभयो, मुचकुन्द उवाच विमोहितोऽयं जन ईश मायया त्वदीयया त्वां न भजत्यनर्थदृक् सुखाय दुःख प्रभवेषु सज्जते गृहेषु योषित पुरुषश्च वञ्चितः। राजा मुचकुन्दले भने, प्रभु यो सारा संसार हजुरको मायाले मोहित भएर सुतिरहेको छ, जाग्नै पाएको छैन प्रभु। त्वां न भजति अनर्थदृक्, यो सारा संसारलाई अनर्थ जानी जानिकन पनि हजुर जुन अर्थरूप हुनुहुन्छ हजुरको भजन गर्दैन, हजुरको भजन नगरेर यो संसारको नाशवान पदार्थपछि नै लागिरहेको छ। सुखाय दुःख प्रभवेषु सज्जते, सारा दुःखदायी वस्तु पदार्थहरूमा सुख मानेर उसैको पछि लागिरहेको छ। गृहेषु योषेत पुरुषश्च वञ्चितः, संसारको मायाले ठगिरहेको छ, कति जन्मबाट ठगिरहेको, अब फेरि पनि जानी जानी आफू ठगिरहेको। जसरी प्रहलादजीले भन्नुभएको थियो प्रहलाद स्तुतिमा कि चबाएको चिजलाई चबाइरहेको छ, यसै प्रकार जन्म जन्मान्तरबाट हामी ठगिरहेका छौँ भगवानको मायाले, अब फेरि पनि हामी ठग्नै खोजेका छौँ। यो थाहा छ कि ऊ फलानु मान्छेले मलाई ठगिरहेको छ, फेरि पनि जानी जानिकन उसँग व्यवहार गर्ने। एकचोटि थाहा भएपछि त्यससँग व्यवहार गर्ने कि छोडिदिने? भन्नुहोस् त। यो व्यक्ति ठग हो, यसले ठग्छ, योसँग अब व्यवहार गर्न हुँदैन भन्ने जानेपछि उसैसँग व्यवहार गर्ने कि उसलाई छोडिदिने? छोडिदिने होइन। यो संसारले पनि हामीलाई ठगिरहेको छ भन्ने बुझिसकेपछि फेरि किन हो त यो संसारको यो व्यवहारमा यति आसक्त भएको? किन हो त संसारै छोड्न मन नलाग्ने? किन हो त यही संसारलाई पक्रेर हिँडिरहनु मन लाग्ने? ल भन्नुहोस् त।
संसार ठग हो कि नहीं? हो, पक्का हो। त्यसो भए भोलिबाट बुझ्ने त यो, मान्ने त? लौ त ठिक छ त, मान्ने जनालाई ताली, शाबासी। त्यसो भएर यो जुन मायाले ठगिरहेको छ, यो ठगिनी मायालाई पिण्ड छुडाउने हो, यसबाट पिण्ड छुडाउने हो, हरितर्फ लाग्ने हो, भजनतर्फ लाग्ने हो। अब जसको केही उपाय नै छैन उसलाई त के गर्ने? तर भगवान्ले व्यवस्था तारतम्य मिलाइदिनु भएको छ भने अब संसारतिर नलाग्नुहोस्। भयो, छोराछोरी जन्माउनु भयो, हुर्काउनु भयो, अब उनीहरूले कमाउन थाले, आफ्नो धन्दामा लागि उनीहरूलाई छोडिदिनुहोस्, जे गर्न मन लाग्छ उनीहरूले गर्छन्। अब हजुर नोकरसरी भएर बस्ने होइन, छोराछोरीको पनि कर्तव्य हो आमा बाउलाई आफू कमाउन थालेपछि छोडिदिने हो। ल पिताजी, ल माताजी, हजुरलाई जे गर्न मन लाग्छ गर्नुहोस्, हामीले आफ्नो जीवन आफै धान्न सक्यौँ। हजुरलाई दुःख परेको खण्डमा हामी छँदैछौँ, तर हाम्रो लागि चिन्ता गर्नु पर्दैन। यस्तो त कसैले पनि भन्दैन। ए मुवा के गर्न लागेको, वृन्दावन जान लागेको, ल फेरि काठमाडौँ जान लागेको, यहाँ नाति कसले हेरिदिन्छ? पहिला पनि नोकरै बनाएर राख्यो, अब पनि नोकरै बनायो। आमा बाउलाई नोकर बनाउने होइन, आमा बाउलाई त राजा रानी बनाएर राख्ने हो, होइन त? छोराछोरीको कर्तव्य हो आमा बाउलाई सुख दिने, उनीहरूलाई जे इच्छा लाग्छ। जसरी बाल्यावस्थामा बच्चालाई के इच्छा लाग्छ उसको मन जानेर मातापिताले उनको सेवा गरे, यसै प्रकारका अब वृद्धावस्था आइसकेपछि आमा बाउलाई के इच्छा लाग्छ, उनीहरूलाई घुम्न मन लाग्छ, ल जाऊ घुम्न जाऊ, तीर्थव्रत गर्न मन लाग्छ जाऊ, पैसा छैन भने लैजाऊ है मसित, कति चाहियो, 1 लाख रुपियाँ चाहियो, पुग्दैन 1 लाखले, 2 लाख लैजाऊ, बच्यो भने दान पुण्य गरेर आए, ल्याउनु पर्दैन। यस प्रकार आमा बाउलाई पठाउने हो। कति लैजाने, 10,000 चाहियो, किन चाहियो 10,000, 5,000 भए पुगिहाल्छ नि त, नालायक। हिजो पनि त आमा बाउले 10 रुपियाँ चाहियो भन्दाखेरि 20 रुपियाँ दिएको नि त आमा बाउले, होइन त? फेरि आज आमा बाउलाई चाहिएको बेलामा यति भए पुगिहाल्छ किन भन्ने? आमा बाउको सेवा यसरी हुँदैन। ठिक छ, तारतम्य मिलाएर निस्किहाल्ने, यो मायामा फस्ने होइन। आफ्नो कर्तव्यको पालन गरिसकेपछि भयो यहाँसम्म भन्ने बुझिसकेपछि अब तीर्थव्रत गर्न निस्किहाल्नुपर्छ, भजन गर्नुपर्छ। बचेखुचेको जीवन मेरो जीवन, अहिलेसम्मको जीवन संसारलाई दिएँ, अबको अगाडिको जीवन मेरो लागि हो। हजुरले अहिलेसम्म यहाँ जे गर्नुभयो आफ्नो लागि केही पनि गर्नु भएन, यो सत्य कुरा हो। संसारको लागि मात्रै आफ्नो प्राण जीवन बर्बाद गरिदिनु भयो। अब जुन समय छ यो समय हजुरको, बसेर भजन गर्नुहोस्, तीर्थ व्रत दान पुण्य जे गर्न मन लाग्छ, छोराछोरीहरूको भरमा नबस्नुहोस्, आफ्नै हातले गरेर जानुहोस्। मरेपछि कसले देला नदेला यो हेर्न हुँदैन। जसरी यहाँ आमा बुवाले गर्नुभयो यसै प्रकार सबै आमा बुवाले आफ्नो पिण्ड आफै जो तयार गरेर जानुपर्छ। यस प्रकार यहाँ मुचकुन्द राजाले भने, प्रभु सारा संसार मायाले ठगिएको छ। लब्ध्वा जनो दुर्लभमत्र मानुषं कथञ्चिदभ्यङ्गमयत्नतो नघ पादारविन्दं न भजत्य सन्मतिर् गृहान्धकूपे पतितो यथा पशुः। अवसर पाएर पनि भगवानको भजन नगर्नेवाला मानव त्यो अन्धकूपमा खसेको जस्तै हो। अन्धकूप त हजुरलाई थाहा नै छ। हिँड्दा हिँड्दै बाहिर एउटा कुवा रहेछ, त्यो कुवामा तल त जल छ, माथिबाट हरियो हरियो घाँस छ। हरियो घाँस देखेको हुँदाखेरि तल जल देख्न पाएन, अनि त्यही बाटोबाट गएको चुर्लुमै डुब्यो, अब बाहिर निस्कन सक्दैन। यो संसार पनि यस्तै अन्धकूप हो, हेर्दाखेरि रमाइलो देखिन्छ होइन। छोरो हुर्कियो, अब बिहादान गरिदिएपछि निस्कौँला भनौँ, बिहादान गरेपछि अब भयो ठिक छ, एक वर्ष अझै कुराउँ न त, यसो नातिको मुख हेरेर जाउँला। नाति आएपछि त के नाति हो, नाति त आयो फाँसी भयो त्यो नाति त। अब जान लागेको त नातिले त के जान दिन्थ्यो र नि, अब नातिलाई कसले हुर्काइदिने? नाति ठुलो भयो, मम्मी म त अफिस जाने, अब कसले हेरिदिने? एउटा नोकर राख्यो भने महिनाको 50,000 रुपियाँ तिर्नुपर्छ। अब विदेशमा भएकालाई त 3 लाख 4 लाख कति तिर्नुपर्ने हो। त्यही भएर विदेश भएका छोराहरूले मम्मी आउनु पर्यो आउनु पर्यो, हजुरलाई मैले प्यार गरिदिन्छु, यहाँ प्यार गरिदिन्छु भनेको होइन, पिआर गरिदिन्छु, हजुरलाई पर्मानेन्ट नोकर बनाइदिन्छु मैले, यो भनिया हो, हजुरलाई माया गर्छु भनिया होइन। त्यसबाट प्यारको चक्करमा नपर्नु, प्यार भनेको मार हो। आफ्नो नाति आफ्नो छोरा आफै हुर्काऊ भयो, अब तिमीलाई हुर्काइदिएको त्यति मात्रै उहाँको सेवा थियो। अब उहाँको आफ्नो इच्छाले आफ्नो जीवन जसरी बिताउने हो त्यसै गरी छोडिदिनुपर्छ। यो छोराछोरीको कर्तव्य हो। जुन मैले यहाँबाट बोलेँ यसलाई अन्यथा नलिनु होला, यो साँच्चीकै यही नै सार हो, यो नबुझेर हो, आफ्नो स्वार्थी बनेर हो। हामी स्वार्थी बन्ने, बुढाबुढीलाई आफूलाई उनीहरूलाई आनन्द गर्न नदिने, आफू इन्जोय गर्दै क्लबतिर जाने, राति रातिमा सेन्डल बजाउँदै, अनि आमा बुवाले घरमा बसेर ढोका कुर्ने कि कहिले आउला छोरो कहिले आउली बुहारी भनेर कुर्ने, पाले बनाएर राख्ने त आमा बाउलाई, बुढा भएको आमा बाउलाई कुकुर बनाएर राख्ने घरमा, यो गर्नु हुँदैन, यो बिल्कुल गलत हो। यदि त्यस्ता छोराछोरीले त्यस्तो गर्छन् भने छोडिदिनुहोस् त्यस्ता छोराछोरीलाई, उनीहरूको पछि लाएर मर्नु हुँदैन। अनि ती बुढाबुढी पनि बौला हुन् त्यस्तो गर्ने।
छोराछोरीले यस्तो गरेका छन् भनेर आफ्नो छोराछोरीको मोहमा नोकरसरी भएर आफ्नो जीवन बिताउने, अनि रुँदै रुँदै मन्दिरमा जाने, तीर्थमा जाने, गुरुहरूको नजिकै गएर लौ बुहारीले त यस्तो गरी, छोराले त यस्तो गरो, छोरीले पनि केही गरे होइन, छोराले पनि केही गरे होइन, तिमीले आफ्नै कर्म बिगारे हो। त्यस भएर आफ्नो कर्म सुधार्नु, आफ्नो जीवन सुधार्नु। सबैसँग बिन्ती, छोरा बुहारीहरूले पनि आफ्नो आमा बाउलाई स्वतन्त्र छोडिदिनुपर्छ, उनीहरूलाई आनन्दले आफ्नो बचेखुचीको जीवन जिउन दिने। आमा बाउले पनि अब मोह मायामा परेर सन्तानको लागि मरिहत्ते नगर्ने, किनकि अब उनीहरू पनि समर्थ भइसके। यो दुवै पक्षले बुझ्नुपर्ने। घरका आमा बाउ भनेका देवी देवता हुन्, यही नै मान्ने। आमा बाउले पनि भयो बाबु अब शरीरले पनि सक्दैन, मनले पनि, दिल दिमागले पनि सक्दैन, अब तिमीहरूले आफ्नो बाटो लाग। बेला भइसकेपछि छोराछोरीहरूलाई पनि जिम्मेवारी दिने, तालमेल मिलाएर आफ्नो भजनतिर लाग्ने, तीर्थव्रत गर्ने, घुम्ने घाम्ने, हैन? अब समय भएपछि त्यही गर्ने। यस प्रकार अन्धकूपमा परेको छ, यो अन्धकूपमा परे होइन, पशुवत जीवन गयो, अब मलाई केही चाहिएन प्रभु भनेर राजा मुचकुन्दले भगवानसँग बिन्ती गरे। अनि राजाले भन्छन्, मामैष कालो जित निष्फलो गतो राजश्रियो नद्धमदस्य भूपतेः मर्त्यात्मबुद्धि सुतदारकोशभूस स्वासज्जमानस्य दुरन्त चिन्तया। आहा, पहिला म राजा थिएँ, राजश्रीले मद थिएँ, म राजश्रीको मदले बडा अहङ्कारी भएको थिएँ। मैले यो जीवनको मोल बुझ्न सकिनँ प्रभु। म राजा हुँ फलानु हुँ भनेर म छाती चौडा गरेर आफ्नो शिर ठाडो गरेर हिँड्ने गर्दथेँ, तर मेरो शिरमा बसेको त्यो काल, त्यो काललाई मैले देख्न सकेको थिइनँ प्रभु। अब मैले सब खेल बुझिसकेँ प्रभु। अब यो हजुरसँग वर मागेर फेरि त्यो कालको फेरमा म पर्न खोजेको छैन प्रभु। अब जुन यो आत्मबुद्धि हो, यो आत्मबुद्धिलाई मैले बुझिसकेँ। यो शरीर बुद्धिको त्याग गरेर मैले आत्मबुद्धि परमात्मा हजुरलाई बुझिसकेको छु प्रभु। हजुर बाहेक मलाई केही पनि चाहिएको छैन। भयो संसारको भोग राग ऐश्वर्य सबै प्रकारको सुख दुःख मैले हेरिसकेँ, बुझिसकेँ, यहाँ केही पनि सार रहन्छ प्रभु, मलाई भक्ति दान दिनुहोस् भनेर राजा मुचकुन्दले बिन्ती गरेको खण्डमा भगवानले राजालाई भक्ति प्रदान गर्नुभएको। बोलो भक्तवत्सल भगवानको जय जय श्री राधे।
जय हो। श्री राधे।